सन् 2012मा स्थापित नेपाली साहित्यिक मञ्च पेदोङ कालेबुङले प्रतिवर्ष आफ्ना विभिन्न साहित्यिक कार्यक्रमहरू आयोजना गर्ने गरेको छ। गत वर्ष चाहिँ यस वर्ष पनि नेपाली भाषी सन्तानलाई एक सूत्रमा बाँध्ने अग्रदूत आदिकवि भानुभक्त आचार्यको जन्मजयन्ती आज पेदोङको तत्वाधानमा सम्पन्न गरियो। आजको कार्यक्रमको पहिलो चरणमा भानुभक्त आचार्यको शालिग परिसरबाट भानुभक्त आचार्यको मूर्तिमा माल्यार्पण गरेर प्रारम्भ भएको थियो। यसरी नै कार्यक्रमको दोस्रो चरणमा सन्त जर्ज छात्रावास भवनमा गरिएको थियो। उक्त गरिमामय अवसरमा यस वर्षको प्रथम बरवान मोक्तान स्मृति पुरस्कार खरसाङ महाविद्यालयका प्राध्यापक एवं समालोचक डाक्टर योगेश खातीलाई एउटा भव्य कार्यक्रमबीच प्रदान गरियो। आउनुहोस् हेरौँ कार्यक्रम।
चरणमा म सभासद कमल सुब्बाज्यूलाई योगेश खातीज्यूलाई सल ओढाएर सम्मान जनाइदिने अनुरोध गर्दछु। यसरी पहिलो बखान मोक्तान स्मृति पुरस्कार यहाँ प्रदान भइरहेको छ। अब अघिल्लो चरणमा आजका मुख्य अतिथि कमल रेग्मीज्यूलाई तयार अभिनन्दन पत्र श्री योगेश खातीलाई प्रदान गरिदिने म अनुरोध गर्दछु। कमल रेग्मीज्यू, उहाँको बाहुलीबाट प्राध्यापक योगेश खातीज्यूलाई यो अभिनन्दन पत्र हस्तान्तरण गरिँदैछ। धन्यवाद सर। आजका यस समारोहका अध्यक्ष पासङ भुटियाज्यूको बाहुलीबाट अभिनन्दित व्यक्तिलाई नेपाली साहित्यिक मञ्च बखान मोक्तान स्मृति पुरस्कारको स्मारिका प्रदान गर्न गइरहेका छौँ। बधाई योगेश खातीज्यू। र अन्तमा
पहिलो बखान मोक्तान स्मृति पुरस्कारका प्रायोजक परिवारका सम्पूर्णजनलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद चढाउँदछु। मैले साहित्य यसरी पुरस्कार ग्रहण गर्नुपर्छ भनेर मैले लेखेको थिइनँ अनि लेख्ने गरेका पनि हामीले छैनौँ, तर साहित्यले यसरी हामीलाई एकअर्कालाई एउटा सामुदायिक स्तरमा भेला गर्ने भएको हुनाले गर्दाखेरि यो साहित्य एउटा भाषाद्वारा बनिएको कति ठुलो कुरो रहेछ भन्ने हामी बुझ्न सक्छौँ। अनि त्यो भाषाको कुरा गर्दाखेरि भानुभक्त आचार्यको आज जन्म जयन्ती पालन गर्दा भानुभक्त आचार्यले दिएका जुन एउटा सम्मिलन बिन्दु, अङ्ग्रेजीमा हामी ऱ्यालिङ पोइन्ट भनेर भन्छौँ, म बारम्बार मेरा विद्यार्थीहरूलाई भन्ने गर्छु, भानुभक्तलाई हामीले रामायणका अनुवादकका रूपमा भन्दा पनि बेसी भारतीय सन्दर्भमा हामीले भानुभक्तलाई हामी हाम्रो निम्ति एउटा ऱ्यालिङ पोइन्ट भनेर हामी मान्ने गर्छौँ, हाम्रा जातीय प्रतीकको रूपमा मान्छौँ अनि एकताका प्रतीक अनि चिन्हारीका निम्ति पनि प्रतीकको रूपमा हामी मान्ने गर्छौँ। नेपालका निम्ति भानुभक्त राष्ट्रकवि हुन्। उहाँको नेपालप्रति नेपालले भिन्नै दृष्टिकोणले मान सम्मान गर्दछ, तर हामी भारतीय नेपाली भाषी समुदायले भानुभक्तलाई यस्तो क्षणमा पाएका छौँ जुन क्षणमा हामी हाम्रो समाजको भर्खरै अगाडि बढ्दै गरेको हाम्रो अवस्था थियो।